प्रश्न नम्बर 1, गाई भैँसी ब्याएपछि खाने कलिलो दुधलाई के भनिन्छ? साथीहरूको सही उत्तर बेगौती। प्रश्न नम्बर 2, एउटा राजाले अर्को राजालाई लेख्ने पत्रलाई के भनिन्छ? साथीहरूको सही उत्तर खलिथा। प्रश्न नम्बर 3, रोपाईमा बजाउने बाजालाई के भनिन्छ? साथीहरूको सही उत्तर बेठी। प्रश्न नम्बर 4, 500 रुपियाँ किलोले 3 किलोलाई कति पर्छ? साथीहरूको सही उत्तर 300। प्रश्न नम्बर 5, मदानीमा बेरिएको धागोलाई के भनिन्छ? साथीहरूको सही उत्तर नेती। प्रश्न नम्बर 6, गहना बनाउँदा खेर जाने सुनलाई के भनिन्छ? साथीहरूको सही उत्तर जर्ती। प्रश्न नम्बर 7, घोडा बस्ने ठाउँलाई के भनिन्छ? साथीहरूको सही उत्तर तबेला। प्रश्न नम्बर 8, सधैँभरि रहने वस्तुलाई के भनिन्छ? साथीहरूको सही उत्तर शाश्वत। प्रश्न नम्बर 9, तरवारको खोरलाई के भनिन्छ? साथीहरूको सही उत्तर म्यान। प्रश्न नम्बर 10, सेतो गुराँसलाई के भनिन्छ? साथीहरूको सही उत्तर चिमाली। प्रश्न नम्बर 11, पोथी कोइलीलाई के भनिन्छ? साथीहरूको सही उत्तर कादम्बरी। प्रश्न नम्बर 12, घिउ चलाउने डाडुलाई के भनिन्छ? साथीहरूको सही उत्तर कर्कौली। प्रश्न नम्बर 13, कुखुरा बास्छ भने परेवा के गर्छ? साथीहरूको सही उत्तर घुर्छ। प्रश्न नम्बर 14, हाँसको पोथीलाई के भनिन्छ? साथीहरूको सही उत्तर ढाम्रा। प्रश्न नम्बर 15, चौरी गाईको पुच्छरलाई के भनिन्छ? साथीहरूको सही उत्तर चमर। प्रश्न नम्बर 16, मदानीको टुप्पोलाई के भनिन्छ? साथीहरूको सही उत्तर नाइटो। प्रश्न नम्बर 17, बिस्कुन भनेको के हो? साथीहरूको सही उत्तर घाममा सुकाउन फिजाइएको अन्न। प्रश्न नम्बर 18, भात पकाउने भाँडोलाई के भनिन्छ? साथीहरूको सही उत्तर कसौडी।